हाम्रो रोजन सर धमाधम काम गर्दै हुनुहुन्छ। रोजन सर को यो ढुङ्गा रखाइ छ र यो के हो होइन, अब यहाँनिर चाहिँ एउटा अत्यन्त गजबको संरचना बनिरहेको छ।
चर्चा छ, चर्चा छ। हाम्रो हर्कजी आएपछि
बहिनी उहाँ चाहिँ फेरि नेपाली स्काउटको
हजुर,
यहाँ धेरै परिवर्तन भएको छ।
भरपर्दो मान्छे।
ओहो, भनेपछि अरू चाहिँ जस्तै के चर्चा हुन्छ खास गरेर चाहिँ धरानको बारेमा चाहिँ?
अब यो पानी यताउता होइन, बिरुवा सिरुवा पानी बाटो साटो धेरै छ।
हजुर
यो म पहिला आएको थिएँ यो बाटो, त्यो हाइड्रोको कामबाट आउँदाखेरि त्यहाँदेखि त्यो घरबाट ओर्लिने ठाउँदेखि यता सबै ग्राभेल मात्र थियो।
हजुर, थियो। हजुर हजुर हजुर
म चाहिँ धरानबाट तपाईँलाई
माथि सानो अलिकति चार पाँच सानो बाटो छैन, घरबाट तल सिद्धिने बित्तिकै त्यहाँदेखि तलतिर यो सबै केही पनि थिएन, यो त्यस्तै ग्राभेल मात्र थियो होइन।
म मेयरमा
हजुर, हो हो हो,
होइन, लाउरे होइन के नुनु के भारी भयो के अरे भर्तीमा लाग्यो भयो।
हजुर,
पुरा इनर्जी जतिखेर शक्ति छ त्यतिखेर अर्का देशलाई काम, मर्दै बेला यहाँ आउने देशलाई चाहिँ काम लाग्यो।
ओहो है, हो है,
विशेषै अहिले तपाईँलाई म युवै युवा देखाइन्छु लाउरेको लागि, लस्करी कुदिरहेको
हाम्रो इमेजिनेसन थियो अर्का देशलाई,
हजुर, अर्का
लाउरै लाउरे
अर्का देशलाई,
देशको लागि मेहनत गरेको
म
अर्का देशलाई,
है।
युवाहरू चाहिँ देखाइन्छु तपाईँलाई।
अर्का देशलाई, आफ्नो देशलाई गर्नु पऱ्यो भन्ने लजिकमा छु।
हजुर हजुर, अब युवाहरू आफ्नै देशको लागि काम गर्नुपर्छ भन्ने यहाँको म्यासेज।
अब हिजो धरानमा अब कुनै पाहुना आयो भने के गर्ने, कता लाने, बुढासुबा र घन्टाघर चढाउनु बाहेक अरू केही पनि थिएन।
ओहो हो,
अब अहिले यो श्रम संस्कृति पार्क अनि यो विभिन्न पार्कहरू हामी धरानेहरूले मिलेर बनाएको छौँ। अनि यहाँ चाहिँ हाम्रो पसिना पनि छ क्या, अनि हाम्रो लगानी पनि छ, हाम्रो माया पनि छ।
हजुर,
अनि हामीले बनाएको, हाम्रो साथीहरूले बनाएको, हाम्रो मान्छेहरूले बनाएको, आउनुहोस् न, हेर्नुहोस् न, बरु सकिन्छ भने ढुङ्गा बोक्नुहोस् होइन, यहाँ सक्ने पानी हालिदिनुहोस्, बिरुवा गोडिदिनुहोस्।
फर्स्ट डेस्टिनेसन
है अहिले
आज मात्रै बुटवल, बागलुङ अनि उता कहाँ कहाँको धेरै ठाउँको पाहुनाहरू मैले पनि यहाँ भेटिसकेँ कि उहाँले भेट्नुभयो। गर्दाखेरि धरानलाई यो संस्कृति पार्कले एउटा धरानको इज्जत धान्ने, Dharan must visit of the place भएर चाहिँ अब अगाडि बढ्दैछ। त्यो ऐतिहासिक रेकर्ड नै हो।
हजुर,
यत्तिको त क्राउड दर्शकहरू मैले पनि देखेको थिइनँ कि, कुनै कुनै विदेशतिरको ठुल्ठुलोहरूमा देखिन्थ्यो।
है
यो त ठुलो ठुलो आमसभा बनाउँछ गर्छ नि पार्टीहरूले, कतिवटा नौ दल मिलेर त्यति धेरै
है,
अझै पस्नु नपाएर अरे बाहिर टिकटहरू त्यस्तो 2000 3000को पनि 500को टिकटलाई 2000 तिरेर पनि पस्छ अरे, कतिले त आफ्नो टिकट अरूलाई दिएर पसाउनु त्यस्तो सुन्दै थिएँ कि मैले।
हो है,
भनेपछि कस्तो यो म चाहिँ यसै भन्न सकिनँ कि उहाँहरूको विधि पद्धति होला, प्रक्रिया होला।
हजुर, प्रक्रिया होला।
अब त्यसले गर्दाखेरि एकले अर्कालाई अब यो साङ्लो जस्तो हो कि त्यो विधिहरू भनेको चाहिँ त्यहाँ, त्यसले गर्दा अब एकजना तान्दा सबै तानिने त्यो हिसाब हुनसक्छ होला।
हजुर हजुर।
त्यसले गर्दा पनि उहाँहरू आउनु भएन। यो प्रोजेक्टहरूमा चाहिँ सकभर आइदिएको भए राम्रो हुने थियो। हाम्रो उपमेयर साहब आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यहाँ
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म छु यहाँलाई यसो अलिकति फनक्क फर्काउँदाखेरि चाहिँ अलिक रिङ्गटा लाग्ला है, माफ गर्नुहोला। यो हो श्रमदान चौतारा। यो श्रमदान चौतारा अत्यन्त राम्रो बनिरहेको छ। यो देखिरहनु भएको छ नि तपाईँले, यो जुन चाहिँ पछाडि देखिरहनु भएको दृश्य भालु बाँसको चाहिँ छाना बनाइएको छ। अत्यन्त सुन्दर हाम्रो रोजन आर्ट स्टुडियोबाट संयोजन भइरहेको छ। के बन्दैछ भन्ने कुराहरू पनि म यहाँलाई आज जानकारी दिन्छु। विशेष गरेर चाहिँ हाम्रो रोजन सर धमाधम काम गर्दै हुनुहुन्छ। रोजन सर को यो ढुङ्गा रखाइ छ र यो के हो होइन, अब यहाँनिर चाहिँ एउटा अत्यन्त गजबको संरचना बनिरहेको छ। सर, श्रमदानको एउटा ढुङ्गा है थुपार्दै हुनुहुन्छ,
हजुर, श्रमदाताहरूले बोकेको ढुङ्गा मिलाएर राखिदिनु पऱ्यो उहाँले।
पछि आएर बोक्नुहुन्छ।
उहाँले कति दुःख गरेर बोकिदिएको छ।
हजुर, यो खासमा चाहिँ यो दुई ठाउँमा चाहिँ कस्तो स्ट्याचु बन्छ यो दुई ठाउँमा चाहिँ?
त्यहाँ केही ढुङ्गा बोकेको हुन्छ एउटामा, एउटा आन्टीले एउटा अङ्कलले, एउटा पाइप बोक्ने हुन्छ।
हजुर, ओहो, दुई, हजुर, भनेपछि त्यो राख्नको अगाडि यो ढुङ्गा राखिँदैछ होइन त? ओहो,
त्यो चाहिँ ढुङ्गा पास गर्दै श्रमदाताहरूले बोकेको सम्झना बिर्सना चाहिँ हो।
उहाँको सम्मान स्वरूप चाहिँ जीवित राखेको हो क्या।
ओहो,
काठमाडौँबाट पनि बोक्नुहोस् न तपाईँ साथीहरू,
म रोजन सरसँग फेरि कुराकानी गर्नेछु र हाम्रो काठमाडौँबाट आउनु भएको छ।
ढुङ्गा चाहिँ बोक्नुहोस्।
ल श्रमदान, ल सुरुवात।
हामीले पनि सहयोग गर्नु पऱ्यो।
ओहो है, हजुर हजुर, ल है, काठमाडौँबाट घुम्न आउनेहरू श्रमदान चौतारामा आएर ढुङ्गा बोक्दै हुन्छ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ एउटा।
काठमाडौँदेखि आएको होइन।
मेरो साथी विश्व काठमाडौँबाट, त्यसै गरी अर्जुन खत्री पनि काठमाडौँबाट पार्कमा यहाँ ढुङ्गा बोक्नु आउनुभएको।
हजुर, ओहो, ल
उहाँको एउटा ढुङ्गा दुईवटा ढुङ्गाले पनि हामी
हजुर सरलाई मैले सोधेँ अलिकति। हजुर सर, शुभ नाम यहाँको?
मेरो नाम अर्जुन खत्री, काठमाडौँबाट।
काठमाडौँबाट ढुङ्गा बोक्नुभयो।
यो रमाइलो हेर्न आएको, एउटा दुइटा ढुङ्गा थपिदिउँ अलिकति भए पनि
हजुर हजुर, धरानको चर्चा काठमाडौँमा गजब हुन्छ है,
गजब हुन्छ।
के भन्छन् काठमाडौँवासीले धरानलाई अहिले
अहिले काम राम्रो भइरहेछ, राम्रो भएको
है? तपाईँहरूको काठमाडौँ महानगरपालिकै हो
काठमाडौँ महानगरपालिका बालेन सिटी।
तपाईँको नि बालेन है, बालेन सिटी र हर्क सिटी भन्छन् होइन, कम्बिनेसन त्यो खालको छ भने निकै चर्चा हुन्छ है।
चर्चा छ, चर्चा छ। हाम्रो हर्कजी आएपछि
बहिनी उहाँ चाहिँ फेरि नेपाली स्काउटको
हजुर,
यहाँ धेरै परिवर्तन भएको छ।
भरपर्दो मान्छे।
ओहो, भनेपछि अरू चाहिँ जस्तै के चर्चा हुन्छ खास गरेर चाहिँ धरानको बारेमा चाहिँ?
अब यो पानी यताउता होइन, बिरुवा सिरुवा पानी बाटो साटो धेरै छ।
हजुर
यो म पहिला आएको थिएँ यो बाटो, त्यो हाइड्रोको कामबाट आउँदाखेरि त्यहाँदेखि त्यो घरबाट ओर्लिने ठाउँदेखि यता सबै ग्राभेल मात्र थियो।
हजुर, थियो। हजुर हजुर हजुर
म चाहिँ धरानबाट तपाईँलाई,
माथि सानो अलिकति चार पाँच सानो बाटो छैन, घरबाट तल सिद्धिने बित्तिकै त्यहाँदेखि तलतिर यो सबै केही पनि थिएन, यो त्यस्तै ग्राभेल मात्र थियो होइन।
म मेयरमा थियो,
हजुर,
अब यो अहिले त्यो 4 वर्ष अगाडि होला
कति अगाडिको कुरा तपाईँ? तपाईँ त यहाँको अनुभवी हुनुहुँदो रहेछ त।
यहाँ आएको थिएँ यो हाइड्रोको कामको लागि। त्यो हाइड्रोलोजिस्टहरू यसो त्यहाँ हेर्न आउँछन् कि, त्यो बेला पछि पछि नआएको ठाउँमा रमाइलो लाग्छ नि, पछि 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 यसो घुम्दै घुम्दै आउँदाखेरि पुरै ग्राभेल थियो।
हजुर हजुर, ओहो, हजुर
अहिले धेरै फरक छ, 4 वर्ष हुँदैछ, धेरै फरक छ।
है, भनेपछि जस धरान पछिल्लो समय विगतमा चाहिँ लागु प्रयोगकर्ताहरूको सहर, लाउरेहरूको
धरान त आएको टोटोमा आउँछ
हो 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 हो
छोराछोरी, लाउरेहरूको श्रीमतीहरू बिग्रिएको सहर भनेर भन्थ्यो है।
हो हो हो
आज
आज चाहिँ
लाउरे बस्तीमा बिग्रेका छोराछोरी भन्ने
श्रमदानको सहर।
फेरि यहाँ जाने त्यहाँ प्लान होइन
एकचोटि चलेको थियो
त्यो बेला
आइयो,
त्यो बेला।
त्यो धरानले आफ्नो परिचय बदल्दैछ, यतिखेर बदल्दैछ
धेरै बदलिसक्यो, धेरै बदलिसक्यो, धेरै बदलिसक्यो।
त्यो अर्कै प्लानबाट बनाएको टोपोग्राफी रहेछ।
अब चाहिँ नि त्यो लाउरेको बिग्रेको छोरा भन्ने त्यो परिचय हराइसक्यो, अब
अनि उहाँलाई पनि भेट रोजनजीलाई भेट भयो।
है,
यो आर्ट चाहिँ
हराइसक्यो।
श्रमदानको सहर
श्रमदानको सहर गऱ्यो भने हुन्छ, गऱ्यो भने हुन्छ भन्ने चाहिँ प्रमाण गरे हाम्रो हर्क सरले।
यो नयाँ चिज हामीले अब म
है। तपाईँ 4 वर्ष अगाडि आउँदाखेरिको यो ठाउँ बिहाल थियो,
समयमा
बेहाल थियो, बेहाल
आज एउटा पार्क,
पनि यो नयाँ ढङ्ग, यो नयाँ
पार्क भयो,
टिकट काटेर छिर्ने ठाउँ बनेछ है।
टिकट काटेर एकछिन 35 तिसको टिकट काटेर होइन 75को सास फेर्न पाइन्छ, आनन्द
हजुर, भनेपछि अत्यन्तै गजब लाग्यो है।
गजब लाग्यो।
खासमा गर्दाखेरि नहुने त के रहेछ र है?
नहुने केही रहेनछ, गर्दा सबै हुन्छ। अब त्यो नेताजीहरूको के हो हामीले बुझ्दैनौँ राजनीति होइन, नगरिदिया भएर त हो नि।
हजुर हजुर हजुर,
अब उहाँ साम्पाङभन्दा अगाडिकाले गरिदिया भए साम्पाङजी उदाउनु पनि थिएन होइन, उहाँ उदाउनु नै हुने थिएन।
हुने थियो त है।
उनीहरूले नगरिदिनु भएर त उहाँ उदाउनु भयो नि, सबैको चाहिँ नि साथ पाउनु भयो, सहयोग पाउनु भयो होइन।
एउटै कुरामा गौरव गर्नुहोस्, तपाईँको कला र सिप मात्र होइन, तर त्यो सँगसँगै एउटी
वास्तवमा यो एकदम युनिक छ।
त्यो चाहिँ राम्रो कुरो। अब
एउटा
बालेन र हर्क अनि गोपाल हमाल उदाउनुको कारण नै
उहाँले चाहिँ के दिएको छ भने
त्यो उहाँभन्दा अगाडिकोले नगरेर होइन, नगरेर,
फोहोरी राजनीति है।
प्लान्ट गरेर बिहा गर्नुभएको, उहाँको रेकर्ड गिनेस बुकमा छ।
त्योभन्दा अगाडिकोले नगरेर अब हेरौँ न के गर्छ। अब
भाषा बसेरदेखि
है
तिनीहरूले गरेन, अब यिनीहरूलाई हेर्ने भने होइन।
प्लान्ट गर्ने अवसर
अब चाहिँ 84 84 भनिरहेछ, अरू चाहिँ नि 84मा 4-5 जना चाहिँ अब स्वतन्त्रहरू कस्तो कस्तो पोस्टमा उदाउँछन् उदाउँछन्, पक्का छ यो।
उहाँ चाहिँ युकेबाट आउनुभएको यो पार्कलाई।
है, हस्, thank you.
धन्यवाद।
हस्, नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार, म विश्व श्रेष्ठ।
यहाँको शुभ नाम? विश्व श्रेष्ठ। तपाईँ केमा आबद्ध हुनुहुन्छ?
म स्काउट, एकजना स्काउट हो। स्काउट भन्ने संस्थासँग आबद्ध छु।
हजुर
स्काउटमा समय कटाएको छु अलिकति।
हजुर, आज मेहरमान दाईले यतातिर घुमाउन ल्याउनु भयो, काठमाडौँबाट आउनुभयो, कस्तो महसुस भयो यता यो
हजुर, हामी कता कता यो अब मेरो अनुभवमा चाहिँ युनिक छ, फरक छ।
है?
अब फरक भनेको राम्रो नराम्रो भने राम्रो फरक छ। यस्तो खालि डिफ्रेन्ट काम देखेँ। एउटा त्यो पार्कै डिफ्रेन्ट रहेछ।
हो
अनि अहिले भर्खर त्यो मौन क्षेत्रको पनि हेरियो, त्यो मौन क्षेत्र पनि डिफ्रेन्ट, यहाँ चिजहरू डिफ्रेन्ट छ।
हो
मान्छेलाई मजा आउने, आनन्द आउने, सुखानुभूति हुनेवाला मजा देखेँ, इन्क्लुडिङ यो रोजन आर्ट।
है,
मैले त्यस्तो एउटा चिज चाहिँ मैले अघि भर्खर उहाँ बहिनीलाई सेयर गरेको थिएँ।
म मुस्ताङ जाँदाखेरि एउटा त्यस उहाँ रोजनजी जस्तै अर्को मान्छे भेट भएको थियो, जसले चाहिँ बिहा गर्ने बेलामा प्लान्ट रोपेर बिहा गर्नुभयो भोज नखाइकन।
ओहो। ए
उहाँको नाम गिने जुका रहेछ।
हजुर।
अनि एभ्री इयर उहाँले त्यो इन्भाइरोमेन्ट डेको डेमा 100वटा त्यो प्लान्ट रोप्ने प्लान रहेछ। संजोगले त्यो इन्भाइरोमेन्ट डेको दिन म त्यहाँ पुगेको थिएँ, उहाँले मसँग पनि प्लान्ट रोप्नुभयो, रेकर्ड गर्नुभयो, असाध्यै खुसी लागेको थियो।
ए हजुर हजुर हजुर
त्यसपछि त्यस्तै एउटा नयाँ काम यहाँ पाइयो।
हजुर हजुर
हर्कजीले अब ढुङ्गा बोकाइ बोकाइ के के गर्यो भने कथा निस्केको थियो युट्युबमा, कतै के कतै के कतै के कतै के आइरहेको थियो।
हजुर
संजोगले आज मैले पनि एउटा ढुङ्गा बोक्न पाएँ, अत्यन्तै खुसी लागेको छ।
हजुर। काठमाडौँमा धरानको हल्ला बबाल छ,
सबैतिर छ, सबैतिर छ, सबैतिर छ।
सबैतिर छ है। के भन्छन् नि दाजु काठमाडौँतिर चाहिँ धरानको कुरा?
अहिले त अब देशमा फरक स्थिति खोजिरहेछ नि त, परिस्थिति अनुसार। अब नयाँ नौलो र विकासमा चाहिँ साँच्चीकै विकास गर्ने मान्छेहरू खोजिरहेछ।
है
अब सक्ने नसक्ने आफ्नो ठाउँमा छ। हर्कजीले अलग तरिकाले काम गरिरहेका छन्। जो ट्रेडिसनली आइरहेको हाम्रो सिस्टम छ त्योभन्दा फरक तरिकाले काम गरेर गर्नुभएको छ। अब राम्रो नराम्रो त यो कार्यकाल सकेपछि फेरि होला, तर उहाँको जोस जाँगर जोड जुलुम चाहिँ गजब छ, त्यसलाई चाहिँ हामी एप्रिसिएट गर्छौँ।
हजुर है। आज तपाईँ रोजन आर्टसँग जुन हाम्रो यहाँ यति धेरै उहाँको कलाहरू प्रदर्शन भएको छ, अब परतिर आराधरान हेर्नुभयो?
फरक कलाहरू छ फेरि होइन, यहाँ अहिले भर्खर उता गएकै छैन।
आराधरान हेर्नुभयो? जाँदै हुनुहुन्छ है। अब उहाँले बनाउनु भएको ती संरचनाहरू अब हजुर पक्कै पनि थाहा पाउनुहुनेछ।
ए
अब दाजु जुन अहिले तपाईँले हेरिरहनुभएका दर्शकहरू श्रम संस्कृति पार्क धरान आउनु भएको छ, ढुङ्गा नै बोक्नुभयो, तपाईँ मार्फत के म्यासेज थ्रु गर्नुहुन्छ?
यस्तो धरान त फेरि कस्तो ठाउँ हाम्रो इमेजिनेसनमा अथवा हाम्रो बुझाइ चाहिँ के सही या गलत अर्कै कुरा हो। यहाँका मान्छे अर्को देशको लागि काम गर्न जान्छ, लाउरे बढी छ नि त,
ओहो हो हो हो। अनि लाउरेको छोराछोरी बिग्रेका ठाउँ।
त्यस्तो छ।
हजुर।
It means मलाई म फेरि कस्तो अहिले मलाई के लाग्छ भने हामी नेपालीहरू नेपालको लागि काम गर्नुपर्छ, अर्का देशमा किन जान्छ काम गर्ने भन्ने त्यस्तो लाग्छ।
ओहो
यहीँ गर्न जे गर्नुपर्छ त्यो लाग्ने ठाउँमा यो चाहिँ मलाई मेरो माइन्डसेट चाहिँ कस्तो छ भने यहाँको मेजोरिटी मान्छे अर्कालाई काम गर्न जान्छ।
ओहो
यहाँ जन्म्यो, यहाँ खुन खायो, यहाँको जमिनकोमा हुर्क्यो, अनि जीवन चाहिँ अर्कालाई समर्पित गर्ने, अनि त्यो नगरे हुन्थ्यो जस्तो लागिरहेको थियो। यहाँ अहिले आउँदा त अब स्थिति अलि अर्कै छ, धेरैजना मान्छेले आफ्नो ठाउँलाई माया गरेर देखियो छ, युवाहरू पनि यहाँ देखिएको छ।
ओहो
मलाई लाग्थ्यो यहाँ युवा छैन, पहिला पहिला त नुन बोक्ने चलन थियो फेरि होइन, लाउरे भने नुन बोक्यो, भारी बोक्यो, के अरे भर्तीमा लाग्यो भयो।
है है हो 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 हजुर
पुरा इनर्जी जतिखेर शक्ति छ त्यतिखेर अर्का देशलाई काम, मर्दै बेला यहाँ आउने देशलाई त काम लाग्यो।
ओहो है हो है।
विशेषै अहिले तपाईँलाई म युवै युवा देखाइन्छु लाउरेको लागि, लस्करी कुदिरहेको
हाम्रो इमेजिनेसन देश अर्का देशलाई,
हजुर, अर्का
लाउरै लाउरै
अर्का देशलाई,
देशको लागि मेहनत गरेको
फेरि म
अर्का देशलाई,
है।
युवाहरू चाहिँ देखाइन्छु तपाईँलाई।
अर्का देशलाई, आफ्नो देशलाई गर्नु पऱ्यो भन्ने लजिकमा छु।
हजुर हजुर। अब युवाहरू आफ्नै देशको लागि काम गर्नुपर्छ भन्ने यहाँको म्यासेज। हस्, thank you. मेयरमान दाजुसँग कुरा गर्छु। दाजु नमस्कार।
नमस्ते हजुर, म ठिक छु एकदम।
दाजु आराम हुनुहुन्छ नि? पाहुना घुमाउने ठाउँ श्रम संस्कृति पार्क आज।
हजुर हजुर।
हिजो धरानले यस्तै पार्क खोजेको थियो, थिएन है दाजु?
ए खोजिरहेको थिएँ। अब हिजो धरानमा अब कुनै पाहुना आयो भने के गर्ने, कता लाने, बुढासुब्बा र घन्टाघर चढाउनु बाहेक अरू केही पनि थिएन।
ओहो हो
अब अहिले यो श्रम संस्कृति पार्क अनि यो विभिन्न पार्कहरू हामी धरानेहरूले मिलेर बनाएको छौँ। अनि यहाँ चाहिँ हाम्रो पसिना पनि छ कि, अनि हाम्रो लगानी पनि छ, हाम्रो माया पनि छ।
हजुर।
अनि हामीले बनाएको, हाम्रो साथीहरूले बनाएको, हाम्रो मान्छेहरूले बनाएको, आउनुहोस् न, हेर्नुहोस् न, बरु सकिन्छ भने ढुङ्गा बोक्नुहोस् होइन, यहाँ सक्ने पानी हालिदिनुहोस्, बिरुवा गोडिदिनुहोस् भनेर बोक्नुभयो।
हेर्नुहोस् त, तपाईँको पाहुनाले ढुङ्गा बोक्नुभयो है है,
म धेरै खुसी छु होइन। मैले अब काठमाडौँबाट ल्याएको दुईजना साथी, एउटा साथीलाई युकेबाट ल्याएको छु।
युकेबाट आउनु भएको छ।
अब अरू कति विदेशी साथीहरूलाई पनि ल्याएर मैले बारम्बार यहाँनिर सेतो छालालाई पनि ढुङ्गा बोकाएको छु होइन, घाँस उखाल्नु लगाएको छु।
हो हो हो। तपाईँको यहाँनिर चाहिँ आरा धरानमा ल्याएर धरानको पहिचानको कुरा गर्नु भएको छ।
अनि यो चाहिँ अब हामीले धरानलाई अब यो डोमेस्टिक टुरिज्म मात्र होइन, अलिक तर इन्टरनेसनल टुरिज्मलाई पनि कसरी भित्राउने भनेर गरिरहेको छु। अब हिजो मात्रै मैले चिन्डे डाँडा 5जना, 2जना कोस्टारिका, 3जना अमेरिकाको खैरे साथीहरूलाई, भाइहरूलाई, टुरिस्टहरूलाई ल्याएर माथि चिन्डे डाँडा देखाएँ, त्यहाँबाट प्याराग्लाइडिङ गरायो।
हजुर। ओहो
अनि त्यहाँनिर बनिरहेको सुम्निमा पारुहाङको मूर्तिहरू यहाँ हुँदैछ, यसरी हुँदैछ भने उनीहरू धेरै एक्साइटेड भएको छ। अनि उनीहरूले यहाँको राम्रो कुरा फेरि आफ्नो ठाउँमा गएर भन्नेछ र फेरि पनि अरू टुरिज्महरू भित्राउनको लागि हामीले आफ्नो क्षेत्रबाट अलिक सानो सानो गऱ्यौँ भने केही हुन्छ भन्ने मलाई लागेको छ।
हजुर
अब नेपालमा टुरिस्टहरू चाहिँ काठमाडौँ पोखरा मात्रै भइरहेछ। अब हामीले पुरो नेपाललाई पनि धरानलाई पनि हामी टुरिज्मलाई अलिकति प्रमोट गर्नुपर्छ भन्ने लागेको छ। यो हाइकिङ ट्रायलहरू बनाएको छ होइन, यसले पनि ठुलो सहायता गरेको छ धरानमा आएर यसो हाइकिङ गर्नेहरूलाई पनि 4-5 घन्टाको हाइकिङको लागि पनि मैले गरिरहेको छु।
हो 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 हो।
अनि यो धेरै राम्रो छ। अब दिन प्रतिदिन केही हुन्छ कि भन्ने आशा लागेको छ।
धरानले विगतको जुन खालको बदनामी परिचय अहिले नयाँ तरिकाले फेर्दैछ है दाजु।
अब बदनामी हजुर,
जस्तै उहाँले भन्नुभयो नि अहिले यहाँका युवाहरू सबै विदेश जाने, अब जुन उमेर हुन्जेल अर्काको देशमा गुलाम गर्ने, अन्ततगत मर्न फर्किने, त्यो खालको एउटा होइन।
अब त्यो युवाहरूलाई दोष लाउनु भन्दा पनि अब राष्ट्रकै नै एउटा नीति नभएको कारणले के गर्ने त होइन।
र
युवा भयो, राम्रो पढ्यो गऱ्यो, अब यहाँनिर कुनै भ्याकेन्सीहरू छैन होइन, अपर्च्युनिटीहरू छैन। अब जसको पनि बाबा आमाले या नानीहरूले पनि अपर्च्युनिटी खोज्छ। अब यहाँ अपर्च्युनिटी नभएको कारणले उनीहरूले बाध्यतावश हाम्रो नानीहरू त हामीले बजारको लागि तयार गरेको, जुनै बजारमा पनि हामीले बिक्री गर्न सक्नुपर्ने हुन्छ हाम्रो नानीहरू ताकि त्यसै शैलीमा अहिले चाहिँ वर्ल्ड चाहिँ अब ग्लोबलाइज हुँदैछ नि त।
हो हो हो
ग्लोबलाइज भएको कारणले अब सामाजिक सञ्जालहरू हाम्रो हातैमा भएको कारणले कहाँनिर अपर्च्युनिटी छ, कहाँनिर आफ्नो लागि भोलिको लागि सेक्योर छ भन्ने कुराहरू जसैले पनि खोज्छ, त्यही अनुसारले खोजेर अहिले गइरहेको छ होइन। अब मलाई आशा लाग्छ बिस्तारै बिस्तारै चाहिँ अब देशको नेताहरूले चाहिँ बुझ्नुपर्छ र उनीहरूले पनि यहाँनिर जबको अपर्च्युनिटीहरू खोज्नुपर्ने हुन्छ, ताकि युवाहरूलाई रोक्नु मात्रै होइन तर त्यो सम्बन्धित निकायमा अवसर पनि उपलब्ध गराउन सक्नु पऱ्यो नि।
उनीहरू अवसर पनि दिनु पर्यो। हजुर हजुर। र अन्तिममा दाइ, अब तपाईँको साथीहरू आउनु भएको छ, उहाँहरू यसरी श्रमदान पनि गराउनु भएको छ, अन्ततगत श्रम गराउनु भयो तपाईँले है, र एउटा धरान यस्तो है भनेर एउटा परिचय दिने ठाउँ, राम्रो ठाउँ बन्दैछ। सम्पूर्ण दर्शकहरूलाई मेहरमान दाईको तर्फबाट आज के म्यासेज दिनुहुन्छ अहिले भिडियो हेरिरहनु?
विश्वमा छरिएको धरानलाई माया गर्नेहरूलाई तपाईँहरू धरान आउनुभयो भने यो श्रम संस्कृति पार्कमा अवश्य एकपल्ट आइदिनुहोस्, हेरिदिनु भएको होस्। यहाँनिर आएर हेर्ने मात्र होइन, यहाँ हरेक कुरामा सहायता गर्ने ठाउँ छ कि, घाँस उखालिदिने, भुइँको कागज टिपिदिने होइन, अलिकति एउटा उदाहरण, अनि श्रममा पनि सहभागी भइदिनु भयो भने चाहिँ तपाईँ आएको धरानको रियल फ्लेभर पाएर जानुहुन्छ भन्ने मलाई लागेको छ। अनि तपाईँहरू धरान आइदिनुहोस्, धरानलाई माया गरिदिनुहोस्, यो ठाउँलाई टेकिदिनुहोस्, तपाईँले टेकेको भूमि आशिषित हुन्छ भन्ने मलाई लागेको छ।
हस्, thank you.
धन्यवाद।
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो रोजन राई जो चाहिँ उहाँ यसरी बसिरहनु भएको छ ढुङ्गामाथि। रोजन सर नमस्कार।
नमस्ते नमस्ते।
यो तपाईँ पाहुनाहरूलाई बुझाउँदै हुनुहुन्थ्यो, युकेबाट आउनु भएको छ, काठमाडौँबाट आउनु भएको छ है, हाम्रो मेहरमान दाइले लिएर आउनु भएको थियो पाहुनाहरू।
ए हो
आजभोलि धरानमा पाहुनाहरू पनि श्रम संस्कृति पार्क घुम्न थाल्ने हुनुभएको छ है, कस्तो लाग्छ यहाँलाई
एकदमै यो फर्स्ट डेस्टिनेसन।
है अहिले?
आज मात्रै बुटोल, बागलुङ अनि उता कहाँ कहाँको धेरै ठाउँको पाहुनाहरू मैले पनि यहाँ भेटिसकेँ, उहाँले भेट्नुभयो। गर्दाखेरि धरानलाई यो श्रम संस्कृति पार्कले एउटा धरानको इज्जत धान्ने, Dharan must visit of the place भएर चाहिँ अब अगाडि बढ्दैछ। त्यस्तो छ।
है। हिजो यस्तो यो पार्क नहुँदाखेरि त धरानेहरूलाई समस्या थिएछ होइन?
पहिला मै पनि समस्यामा थिएँ, कोही कोही पाहुना आउँदा कहाँ लाने, अब विजयपुर मन्दिर, दन्तकाली, अब सबै धर्म मान्ने त हुँदैन, धार्मिक पर्यटक त हुँदैन, त्यसले गर्दाखेरि नेचुरल ठाउँ घुम्ने त ठाउँै थिएन नि।
जस्तै हो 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 हो
अहिले चाहिँ सबैको लागि राम्रो के यो नेचुरल इन्भाइरोमेन्ट भनेको त जसको लागि पनि हुन्छ नि त।
हो।
यहाँ धर्मले पनि छेक्दैन, जात पार्टी धर्म कुनै पनि यसमा हुँदैन, त्यसले गर्दा अहिले राम्रो छ।
अब रोजन सर, अब श्रमदान चौतारा अब सकिने लाग्यो
गोलो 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 खोल्छ है। अब फिल्डको काम चाहिँ अब 90% भयो।
भनेपछि यो वरिपरि मुढा काटेर राख्नु भएको छ होइन, अनि त्यहाँ फलैचा बन्न बाँकी छ है।
फिल्डको काम। हजुर हजुर। अब त्यहाँ फलैचा स्टुडियोमा भट्टाभट हुँदैछ, अनि छाजनको काम पनि मोडलिङ गर्दैछौँ।
हजुर हजुर।
अनि यो सक्ने बित्तिकै लिएर राख्ने हो, राखेपछि सकियो, त्यस्तो छ।
अब यो तपाईँ बस्नुभएको पछाडिको यो मेन स्तम्भ छ, यसमा चाहिँ के हुन्छ रोजन सर?
यो एउटा कस्तो छ भने सबै श्रमदाताहरूको हात रहन्छ क्या, श्रमदाताहरूको हजारौँ श्रमदाताहरूले साथ दिनुभयो नि यो के अरे अभियानलाई, उहाँहरूको सम्मानको लागि बनाएको श्रमदान चौतारा हो क्या, खास चाहिँ श्रमदाताहरूको सम्मानको लागि भनेर।
हजुर हजुर हजुर।
त्यही भएर उहाँहरूको हातको सिम्बोलिक रहनेछ कि।
ए, त्यो तपाईँको फेसबुकमा सार्वजनिक भएको छ?
त्यो अर्कै हो, त्यो तल त्यो चाहिँ welcome statue हो, त्यसले चाहिँ welcome गर्ने हुन्छ।
ए ए ए हजुर
यहाँको चाहिँ सबै मुठी हुन्छ कि, 6वटा मुठी अट्छ तल्लोमा, पुरै ठुल्ठुलो हात हुन्छ यत्रो यत्रो।
हजुर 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 अँ
त्यहाँ गैँती बेल्चा कोदालो फरुवा के के हुन्छ सार हुन्छ, बिचमा चाहिँ ठुलो हात हुन्छ कि अर्को सिङ्गल, त्यो चाहिँ राष्ट्रिय झन्डा ट्याक्क बोकेर चाहिँ हामीले हाम्रो राष्ट्रको सधैँभरि गौरवको गाथा गाइराख्ने हो।
हजुर हजुर ए ए हजुर हजुर।
त्यस्तो छ।
भनेपछि त्यो एउटा यस्तो बन्दैछ। अब अर्को एउटा मलाई प्रसङ्ग सोध्नु मन परेको, तपाईँसँग अलिक समय पनि तपाईँले मेरो बिचमा ग्याप भयो। अब यो श्रमदान चौतारा निर्माण चरणको अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ भन्नुपर्छ होइन।
हजुर हजुर,
अब रोजन सर, एउटा पछिल्लो समय धरानमा अत्यन्त चर्चाको विषय बनेको सुम्निमा पारुवाङ साँझ 2 तपाईँले हेर्नुभयो?
हेरियो,
त्यहाँको मान्छेको क्लाउड देख्यो नि। अहिलेको यो नेपालको साङ्गीतिक इतिहासमा अथवा कन्सर्टहरू यस्तो कार्यक्रमहरू हुनेमा सायद यत्रो मास थिएन भन्ने चर्चा हुन थालेको छ, के भन्नुहुन्छ तपाईँ?
त्यो ऐतिहासिक रेकर्ड नै हो।
हजुर
यतिको त क्राउड दर्शकहरू मैले पनि देखेको थिइनँ कि, कुनै कुनै विदेशतिरको ठुल्ठुलोहरूमा देखिन्थ्यो।
है
यो त ठुलो ठुलो आमसभा बनाउँछ गर्छ नि पार्टीहरूले, कतिवटा 9 दल मिलेर त्यति धेरै
है
अझै पस्नु नपाएर अरे बाहिर टिकटहरू त्यस्तो 2000 3000को पनि 500को टिकटलाई 2000 तिरेर पनि पस्छ अरे, कतिले त आफ्नो टिकट अरूलाई दिएर पसाउनु त्यस्तो सुन्दै थिएँ कि मैले।
हो है।
भनेपछि कस्तो
हाम्रो क्याप्टन पूर्ण साहबले भन्दै हुनुहुन्थ्यो, युरोपमा सुनेको चाहिँ थिएँ, मैले देखेको थिइनँ, टेलिभिजनमा चाहिँ देखेको थिएँ, मेरो जीवनमा पहिलो पटक यस्तो क्लाउड देखेँ भन्नुहुन्छ
देखेको हो। त्यो त्यहाँ त्यो भिडमा अलिकति मात्रै केही भएको भएदेखि त्यहाँ धेरै ठुलो दुर्घटना हुने, त्यति धेरै मान्छे पछाडिको नि अगाडि जान नपाउने, अगाडिको नि पछाडि जान नपाउने कि। अब त्यहाँको साथीभाइ अब मलाई जाने केटाहरूले भनेको त मैले त टिकट काटेरै केटाहरूलाई पठाएको थिएँ 6-7 जना छुट्टै।
है
त्यहाँ सर हामी त हराइहाल्यौँ, पछाडि पनि सर्नु नपाइने अगाडि पनि सर्नु नपाउने, कस्तो होला त्यस्तो।
है। तर बिचमा जुन त्यसको बारेमा चाहिँ एउटा कस्तो पनि अफवाह फैलियो भने सुम्निमा पारुवाङ साँझ 2 को बारेमा नकारात्मक अफवाहहरू आलोचनाहरू पनि फैलिएका थिए, त्यसलाई चिर्यो नि रोजन सर?
त्यो त एकदमै त्यो रोकिएर त्यो प्रोजेक्ट पछि सार्नु नै राम्रो भयो क्या।
हो
पहिल्यै गरेको भएदेखि त्यसको चाप हुँदैन थियो। जुन पहिला पानी आएर पनि पछि सारियो नि त, त्यसले चाहिँ राम्रो गर्यो, धेरै राम्रो।
हो है
त्यसले त त्यो पहिल्यै प्रोग्राम गरेको भएदेखि त्यति पैसा नि उठ्दैन थियो, कलेक्सन नि हुँदैन थियो, जति टिकट काट्ने दर्शकहरू पनि आउँदैन थियो। पछि त पहिला टिकट काट्ने पनि आउनुभयो, पछि पनि आउनुभयो, गर्दाखेरि पछिको राम्रो भयो, एकदमै राम्रो।
है। यो अब हामीले अहिले भनिरहँदा चाहिँ 17,000देखि अब दाबी त 30,000को कुरा छ होइन, त्यति ठुलो मास थियो त्यहाँ होइन। अब यो मासमा जुन चाहिँ विगतका कन्सर्टहरू ठेलमठेल नाच्ने उफ्रिने थिच्ने त्यता त हुन्थ्यो होइन, तर यो एउटा सामाजिक काम भएर पनि संयमित भयो भनिन्छ नि हो
त्यो चाहिँ त्यो सबै दर्शकले एकदमै धैर्य, एकदमै इमान्दारी अपनाइदिएको यो प्रोग्राम।
है।
किनकि हो हल्ला कसैले गरेन, कसैले भिडभाड उत्तेजना गरेन होइन।
ओहो
धरानेहरू कति सभ्य रहेछ यो प्रोग्रामले पनि देखायो के, सबै सभ्य, सबै एकदमै के भनेदेखि धरानको विकासको लागि चाहिँ साथ दिने सबै उहाँहरू हो के, उहाँलाई धन्यवाद दिनुपर्छ।
हजुर।
हो यस्तो ल्याउनु के मामा भनेको, तर तपाईँ नजानु अब लड्छ।
र अर्को कुरा चाहिँ रोजन सर, अब अर्को कुरा चाहिँ कस्तो पनि हो भने यो तपाईँको चाहिँ एउटा धरानको विकासको लागि भएको यो साङ्गीतिक उत्सव होइन, र यसलाई धेरै आलोचनाहरू त गरे होइन, तर आलोचना भए अनुसारको त्योभन्दा धेरै राम्रो काम भयो, राम्रो कन्सर्ट सम्पन्न भयो होइन, यो एउटा ऐतिहासिक काम त भयो नै।
हो
अब एउटा प्रश्न अर्को चाहिँ रोजन सर, पछिल्लो समय धरानमा जनप्रतिनिधिहरू कता कता धरानको अभियान मन नपराएर पो हो कि तपाईँ र हामीले आरा धरानमा बोलाउँदा पनि आउनु भएन, अरू कार्यक्रम हस्तान्तरण गर्ने कार्यक्रममा बोलाउँदा पनि आउनु भएन, के पो भएर त्यस्तो भएको होला जस्तो लाग्छ रोजन सर तपाईँलाई?
यो म चाहिँ यसै भन्न सकिनँ कि उहाँहरूको विधि पद्धति होला, प्रक्रिया होला।
हजुर, प्रक्रिया होला।
अब त्यसले गर्दाखेरि एकले अर्कालाई अब यो साङ्लो जस्तो हो कि त्यो विधिहरू भनेको चाहिँ त्यहाँ, त्यसले गर्दा अब एकजना तान्दा सबै तानिने त्यो हिसाब हुनसक्छ होला।
हजुर हजुर
त्यसले गर्दा पनि उहाँहरू आउनु भएन। यो प्रोजेक्टहरूमा चाहिँ सकभर आइदिएको भए राम्रो हुने थियो। हाम्रो उपमेयर साहब आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यहाँ थोरै वक्तव्य राख्नु पनि थियो, उहाँलाई राखेको पनि थियौँ सेड्युलमा।
थियो, हो, सेड्युलमा थियो।
उहाँको अलिकति के भन्नु कि पेट ऊ रहेछ कि फेरि के अरे पखाला चलेर साह्रो पऱ्यो, फेरि जानुभयो टोइलेट, फेरि आउनुभयो। अनि मलाई थोरै ऊ चाहिँ दिनुपर्ने थियो स्पिच, म पनि फेरि ऊ गरिहालेको छु कि त्यो उहाँ हतार फेरि रोजनजी साह्रो पारेर मलाई भनिदिनु भयो, मैले पनि अब उहाँलाई अब रोक्न सकिनँ।
हजुर
अनि त्यस्तो भयो, उहाँ जोस आइदिनु भयो, सबैको साङ्लो तोडेर उहाँलाई धन्यवाद दिनुपर्छ।
हजुर
अरूको अब साङ्लो अलिकति बलियो होला, त्यस्तो बुझेँ मैले।
है। भनेपछि धरानको यो पछिल्लो समय चाहिँ जुन ह्यान्डओभर गर्ने, टेकओभर गर्ने कामहरू यहाँ श्रम संस्कृति पार्क क्षेत्रमा भइरहेका छन्, यसमा उहाँहरूको अनुपस्थिति त राम्रो भएन नि, होइन र?
यो चाहिँ यति धेरै पर्यटकहरूले चाहिँ धरानलाई चाहिँ भिजिट गरिरहेछ भने यो कुराहरूलाई चाहिँ मनन गर्नुपर्ने थियो। आरा धरान त झनै सबैको हो भन्ने बारम्बार मैले भनिरहेको, त्यसमा चाहिँ उपस्थित भइदिनु भएको भएदेखि कसरी गरेछौँ के रहेछ भन्ने कुरा उहाँहरूलाई केही जानकारी गराउन बुझाउन भनेर यो यो छ यस्तो भयो भने देखाउनेलाई हामीले धरानको लागि यति सम्पत्ति निर्माण गरेर बुझायौँ भन्नको लागि त हो, अरू त के पो थियो र होइन, धरानको सम्पत्ति हो नि त।
हो।
त्यसले गर्दा तर अब उहाँहरूले पछि बुझ्नुहुन्छ होला। अब अहिलेसम्म यहाँ कति 30 लाख कि कति पैसा उठिसक्यो टिकटले, मेयर साहबले अस्ति हालेको थियो मैले 30 लाख होला लगभग,
धरान उपमहानगरपालिकालाई आम्दानी दिन थालिसक्यो।
त्यति भइसक्यो भनेपछि त हाम्रो आरा धरानमा लगभग 30 लाखको लगानी भयो भने त्यो आरा धरानको लगानी त उठाइसकेछ नि त है त, त्यो त ठुलो कमाइ हो नि।
हजुर
कति लगानीहरू लगानी हुन्छ, लगानी त रिटर्न हुँदै हुँदैन नि सरकारी बजेटहरूको प्रोजेक्टहरूमा त्यस्तो छ। अब एक वर्ष दुई वर्षभित्र टोटल्ली यहाँको लगानी इन्भेस्टहरू उठाउँछ हेर्नुहोस् है। अनि त्यसपछि त सबै नगरकै, अहिले पनि नगरकै हो, नगरले त्यो पैसा बिगरेको पनि होइन, दाताले लाने पनि होइन त्यो त है।
हजुर।
अब त्यत्रो गर्दा गर्दै पनि अब के छ भने एकछिन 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 ल ढुङ्गा पनि अब आज यति नै है, अब गल्यो, अब हेभी काम नगर्नु अब।
यो ठाउँमा चाहिँ श्रमदाताहरूले बोकेको, हजारौँ श्रमदाताले बोकेको ढुङ्गा बनाउँदै हुनुहुन्छ रोजन राई।
यो किनभने हजारौँलाई बोकेको हो, यो रियल कथा हो, यो मैले ढाड्नु मिल्दैन किनकि यो तल तल श्रमदाताहरूले कलेक्सन गरेको ढुङ्गा हो नि त, हामीले त्यही ढुङ्गा तल लिएको छ नि त, हामीले त्यही यहाँ ल्याइरहेको छौँ कि, त्यसले गर्दा उहाँहरूको माया हो कि यो उहाँहरूको माया चाहिँ सधैँभरि सम्मान हो, त्यसरी उहाँलाई सधैँभरि यहाँ राखिदिने त्यो हिसाबले गरेको हो, त्यस्तो छ।
ढुङ्गा हो हजुर, रस माया र सम्मान हो यो। हजुर, अब त्यो श्रमदाताहरूको पसिनामाथिको एउटा ढुङ्गामा बस्नुको एउटा आनन्द फाल्टै हुँदो रहेछ है रोजन सर, होइन?
हो नि, उतिनीहरू चाहिँ लानु ल,
रोजन सर, अब यो के पनि भन्न चाहेँ भने मैले अब सुम्निमा पारोङको प्रतिमा निर्माणको कुरा पनि होला होइन, अब त्यो स्ट्याचु बनाउने अभियानहरू चलिरहेको छ होइन, यो अभियानको कन्सर्टको कुरा गरिहाल्यौँ हामीले होइन, अब समसामयिक विषयमा पनि कुराकानी गऱ्यौँ।
यो चाहिँ कमजोरी रहेछ कि यिनीहरू।
अब यी अभियान, तमाम अभियानलाई सफल बनाउन कसले के गर्नुपर्छ भन्नुहुन्छ रोजन सर?
अब अहिले चाहिँ तत्काल चाहिँ हामीले फन्ड कलेक्सन नै हो मेन कुरा।
हजुर हजुर
जब फन्ड कलेक्सन स्ट्रङ भएन भने त्यो काम पछि गएर बिचैमा रोकिनु पनि सक्छ होइन, काम थालिहाल्यो भने अब खर्चालु प्रोजेक्ट हो, त्यसले गर्दा सबै मिलेर चाहिँ पहिला चाहिँ जति सक्दो फन्ड कलेक्सनैतिर लाग्नुपर्ने हुन्छ कि।
हजुर हजुर
अब मेयर साहब युके जानुभयो, कत्रो सहयोग गर्नुभयो युकेवासीले। अब त्यस्तै अब अरू अरू देशमा पनि अब उहाँहरूले प्रोग्राम राख्नुभयो भने पक्कै पनि धेरैभन्दा धेरै चाहिँ आर्थिक कलेक्सन हुने थियो कि हुने थियो।
हजुर हजुर
अहिले चाहिँ तत्काल अब बनाउने कुरामा त अब धेरैवटा समितिहरू उपसमिति समिति बनेर निर्माण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ पहिला आर्थिक स्ट्रङ नभइन्जेलसम्म चाहिँ त्यो अघि नबढ्दै पनि राम्रो भनेर पनि अब मूर्ति स्टार्ट गर्ने कुराहरूमा त्यसरी पनि रहेको हो।
हजुर
त्यो पनि त्यसरी हेर्नुपर्छ।
हजुर
पैसा भनेको आफ्नो गोजीको होइन, अरू गोजीको सहयोग हो होइन, अरूको मनको सहयोग हो। त्यसले गर्दाखेरि अब अहिले जस्तो भोलि नहुनु सक्छ होइन, काम बिचैमा हुनसक्छ। त्यसले गर्दा धेरै जसो चाहिँ अब हाम्रो जग्गा किनिसकेर त्यसपछि केही बजेट चाहिँ अनि काम गर्दा पनि त्यो आधी पर्सेन्ट चाहिँ त्यो स्ट्याचुलाई धान्ने खालको चाहिँ फन्ड कलेक्सन भएपछि स्टार्ट गर्दा राम्रो हो क्या।
हजुर
त्यसपछि समस्या हुँदैन नि त्यस्तो।
हजुर। र अन्तिममा जाँदा जाँदै रोजन सर, अब आज समसामयिक कुराकानी गऱ्यौँ थोरै होइन, र अब गोर्खा चौतारीको काम पनि भइरहेको छ, श्रमदान चौतारी यहाँ बन्दैछ।
हजुर,
अब समग्रमा भन्नुपर्दा तपाईँले गरिरहनु भएको यो श्रमदान चौतारीको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुग्यो।
एकदमै अन्तिम चरणमा छ। अब यहाँ स्ट्याचुहरू पनि बनिरहेछ, धमाधम भइरहेको छ। अब लिएर सेटल गर्न मात्रै बाँकी छ। अनि केही बिरुवा प्लान्टहरू छ, स्टुडियोमा गर्ने काम धमाधम भइरहेछ।
हजुर।
अब लगभग यहाँको यो माथिल्लोपट्टि फुलको स्मारकको कामहरू छ केही। अनि अब त्यो बाटो चाहिँ गोर्खा मामाहरूले चौताराले, गोर्खा चौतारीले निर्माण गर्ने कुरा छ, उहाँले गरिदिनुहुन्छ, उहाँहरूको टिमहरूले, उहाँहरूको दाता गोर्खाको गोर्खा वे हुनेछ, गोर्खा बाटो के। त्यसपछि त यहाँको काम सकिन्छ। यो साइडमा छ अलिकति, अनि यहाँको काम भनेको लगभग सकिन्छ। त्यसपछि अब हामी अनावरण गर्दै जान्छौँ, यसको पूजाआजा गर्दै गर्छौँ। आफ्नो आफ्नो दाताले जस्तै यो मूर्ति बनिसकेपछि यो सहयोग गर्ने दाताले आफ्नो पूजा गर्छ, अर्कोले अर्कोले आफ्नो आफ्नो गर्दै पनि जाने भन्ने सोच बनाएको छौँ। यो त ठुलो प्रोजेक्ट छ नि त्यहाँ। अनि ग्रान्ड प्रोजेक्ट चाहिँ पछि हामी गर्छौँ, यहाँ पर इन्टरलक लगाइसकेपछि, फुल पनि झ्याप्प भइसकेपछि। अनि तर यो चाहिँ नगरपालिकाले हस्तान्तरण हुँदैन होला अहिले पनि पछि पनि।
अहिले छ है है।
अब त्यो त्यसरी काम हुनसक्छ, त्यस्तो छ।
हस् हस् रोजन सर, धन्यवाद।
हस्, thank you.
दर्शक महानुभाव, मैले रोजन आर्ट स्टुडियो सञ्चालन गर्नुहुन्छ उहाँ रोजन राई, र उहाँले एउटा कुरा खुलासा गर्नुभएको छ। यो श्रमदान चौताराको उद्घाटन हुन्छ। श्रमदान चौताराको बारेमा अत्यन्त राम्रो संरचना बनिरहेको छ, तर यो संरचना चाहिँ नगरलाई हस्तान्तरण नगर्ने भन्नुभएको छ र किन नगर्ने भन्ने बारेमा अरू बेलामा म कुराकानी गर्ने नै छु उहाँहरूसँग। तर उहाँको एउटा कुरा के छ भन्दाखेरि नगर्नुको अर्थ बनाएर हस्तान्तरण गर्दा समेत पनि चाहिँ हस्तान्तरणमा पनि जनप्रतिनिधिहरू नआउनु हुने, उहाँहरूले बहिष्कार गर्नुहुने, उहाँहरूले चाहिँ मान्यता नदिने भने किन जनताले बनाएको चिज जनतासँगै रहनुपर्छ र जनताले नै संरक्षण गर्छ भन्ने उहाँको एउटा मेन एजेन्डा र मुद्दा रहेछ। र यो बारेमा अब प्रक्रियागत रूपमा उहाँले कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ दर्शक महानुभाव। र उहाँसँग मैले समसामयिक विषयमा कुराकानी गरेँ। श्रमदान चौतारा अत्यन्त सुन्दर बन्दैछ, अत्यन्त राम्रो बन्दैछ, अत्यन्त ऐतिहासिक, अत्यन्त चाहिँ के भन्नुपर्छ यसलाई, यति राम्रो बनिरहेको छ। फलाइचारो चट्टसँग यसरी रङ्गिन बनिरहेका छन्। अनि यहाँ चाहिँ ढाकर बोक्ने ढाक्रे भरियाको स्ट्याचु छ र अनावरण गर्न बाँकी नै रहेको छ, अब चाँडै हुँदैछ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज काठमाडौँबाट आएर पनि यहाँ घुम्न आउनुहुनेले श्रमदान गर्नुभयो श्रमदान चौतारामा रोजन राईसँगै। र त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ एउटा आकर्षणको केन्द्र श्रम संस्कृति पार्कको यो अर्को यो कलामय बन्दैछ यो श्रमदान चौतारा भन्दै फेरि पनि अर्को अपडेट लिएर उपस्थित हुनेछु र रोजन राईको स्पष्ट भनाइ पनि फेरि लिएर आउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।